नमस्कार, म महेश्वर खनाल। आज हामी यो जिमटारको ग्रुप हामी चाहिँ हाइकिङ भनेर हजुरको शिवपुरी हाम्रो नारायण थानबाट शिवपुरी डाँडो हुँदै हुँदै बागद्वार जाने भनेर हामी यसरी हिँडिरहेका छौँ। बागद्वार निस्किनलाई हामी मुहान पोखरिबाट हामी यसरी हिँडेका छौँ बाटो। अब ल हेर्नुहोस् तपाईँहरूले, यसरी हामी हिँडिरहेका छौँ। मेरो टोली यसरी आउनुभएको छ। ल हजुरलाई स्वागत छ है शिवपुरीको जङ्गलमा। यसरी टोली आउनुभएको छ। हामी यसरी बागद्वार जाने भनेर हिँडिरहेका छौँ। हजुरहरूलाई सकेसम्म अब यसो राम्रो राम्रो सिनारी देखाउँला। अब सबै खिचेर गर्न सकिँदैन। ल हेर्नुहोस् यस्तो छ। मुहान पोखरिबाट हामी कति 15 मिनट जति माथि आइसक्यो। ल हेर्नुहोस् पसिना, यहाँ पसिना धारा टोली यसरी अगाडि बढिरहेको छ। यो चाहिँ नि
यहाँ हामी हिँड्दैछौँ, खलखल पसिना आइरहेको छ।
लास्ट टाइम उकालो रहेछ यो सिँढी
तपाईँको
चढ्दैछौँ
फ्रन्ट साइड कसरी ल्याउनु?
यहाँबाट
फोटो मात्रै खिचिन्छ त्यहाँ, ल्याउनु त।
होइन।
ए मेरो आएन त नि, मेरो आएन त।
हो र
हो त, के यो छडी गर्नुपर्ने
ल हेर्नुहोस् हाम्रो टोली, महिला टोली धेरै माथि पुगिसक्नु हो। अहिलेसम्म महिला टोली अगाडि। ल सबै यता फर्किँदै एकचोटि कस्तो अनुहार छ हेर्नु पऱ्यो। हो ल हेर्नुहोस् यो उकालोमा ए यसरी हिँडिरहनु भएको छ। सबैको अनुहार कागती निचेर जस्तो भइरहेछ, पसिना चुहिरहेछ।
उठ्ने हो।
हामी अहिले सानो देउराली भन्ने ठाउँ आइपुगेका छौँ।
हामी बस्दिन्छौँ नि त ल विश्वासको अगाडि। ल खिच ल ल
ल हेर्नुहोस् ठाउँ यस्तो छ,
ल
यसरी पुरा हुस्सु लागिरहेको छ। ल रातो कपाल मिलाउँदै यसरी। ल हामी
लाइट परेको छैन, फोटो राम्रै आयो होला।
कति गाह्रो भएको छ है तपाईँहरूलाई? गाह्रो भएको छ छैन?
ए एकदम नि।
ल हेर्नुहोस् यस्तो। अब हामी जानलाई चाहिँ नि नागी गुम्बा 1 घन्टा, शिवपुरी चुचुरो 1 घन्टा 30 मिनट, बागद्वार 45 मिनट। अब 45 मिनटमा पुगिन्छ भने चाहिँ हामीलाई 1 घन्टा लाग्ला सायद होइन। अब जाँदैछौँ। ल हेर्नुहोस् ठाउँ यस्तो छ। यो चाहिँ नि सानो देउराली भन्ने ठाउँमा आइपुग्यो। यस्तो यहाँ छौँ, यसरी धेरै हुस्सु लागिरहेको छ। हाइकिङ रुट हो यो। ल नमस्कार, फाइनल्ली हामी बागद्वार आइपुग्यौँ। बागद्वारको चाहिँ नि हजुरहरूलाई यस्तो छ, यस्तो डाँडोबाट यसरी झर्दै यस्तो जङ्गलबाट अब यता जाने शिवपुरी। अब हामी यसरी बागद्वारको यो यसरी हामी सबै टोली चाहिँ बागद्वारमा यसरी यो मेन बागमतीको मेन मुहान भनेको यही हो।
पहिला बाको मुख देखाउने
ल हेर्नुहोस् यहाँ मेन बागमतीको मुहान। अब यस्तो सफा बागमतीलाई खै अलिकति धारा चाहिँ खिचिहालौँ त। हो ल ए यस्तो हो, यस्तो सफा यो बाघको मुखबाट निस्किया भएर यो बागद्वार भने हो।
कल गरिदिन्छ होइन। भिडियोमा हो, ठिक हजुर।
यसबाट चाहिँ नि बागमती नदी भने यहीँबाट सुरु भएको हो।
यहाँबाट लिने कि
ल हेर्नुहोस् यो बागद्वारको बागमती नदी यस्तो छ। ल हाम्रो टोलीहरू यसरी झोला बिसाएर साह्रै थाके जसरी सबैजना बस्नुभएको छ। जय शम्भो। ल हेर्नुहोस्, ओम श्री बागमती नमः। ल हेर्नुहोस् यहाँ यो बागमतीको मेन बागद्वार। ल हेर्नुहोस् प्रकृति यस्तो छ। ल हजुरहरू पनि सबैजना आउनु होला हाइकिङ गरेर। हामीलाई 4 घन्टा लाग्यो। हामी चाहिँ मुहान पोखरिबाट सुरु गर्दाखेरि 4 घन्टा, 4 घन्टा लाग्यो हामीलाई।
3 घन्टा पुरै लाग्यो।
3 घन्टा मात्रै लाग्यो त अहिले। 3 घन्टा यहाँ आइपुग्यो त,
3 घन्टा।
3 घन्टा।
ल 3 घन्टा हामी नारायणथानबाट मुहान पोखरीबाट सुरु गर्दा टिकट काटेर हामी आउँदाखेरि 3 घन्टामा हामी यो बागद्वार आइपुग्यौँ। यस्तो छ बागद्वारमा। ल कस्तो अनुभव भयो तपाईँलाई बागद्वार आएर?
एकदम खुसी लाग्यो।
हो?
हजुर,
ल बागद्वारको पानी अब के मुख धुने खाने, अनि सोनीलाई कस्तो लागेको छ त? ल भन।
साह्रै रमाइलो लाग्यो।
हो?
हो, हिँड्न गाह्रो हल्का
कति गाह्रो कति भएछ? धेरै गाह्रो भएको छैन नि?
रमाइलो।
कति घन्टा जति हिँड्यो त हामी?
3 घन्टा ठ्याक्कै, तर बिस्तारै हिँड्दा नि 3 घन्टा हिँड्ने हामी।
हो? 3 घन्टा हिँड्यो है। ल हेर्नुहोस् यहाँ हाम्रो भतिजी के भन्छ? ल के भन्छ, कस्तो लाग्यो?
एकदम आजको दिन चाहिँ सफल भयो भन्ने अनुभूति भयो।
अँ
यो ठाउँमा म पहिला पनि आएको थिएँ, तर एकदम भिडभाडको बेलामा आएको थिएँ।
अँ अँ
अहिले चाहिँ अब यो बागद्वारमा हामी बाहेक कोही छैन,
पहिला बागबाट
अँ
त्यो कारणले गर्दाखेरि नै आज जे निर्णय गरियो बिहानदेखि नै शुभ मात्रै भइरहेछ। सबैजनाको शुभ होस्।
हो, रमाइलो पनि भयो नि त।
रमाइलो त अब कुरै नगरौँ, फन अनलिमिटेड।
अँ ल राजन दाइ कस्तो अनुभव भइरहेछ ल भन्नुहोस् त।
एकदम गुरु,
हजुर कस्तो छ?
यो एउटा के रहेछ भन्नु होला भनेदेखि यो पनि तपाईँको 2500 वर्ष पुरानो भन्दा पनि प्राचीन कालदेखिकै यो बागद्वार हो।
अँ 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 अँ
यही बागद्वारबाट, यही बाघको मुखबाट यसरी बगेर गएर हाम्रो बागमती नदीलाई त्यही बगेर गएको भनिन्छ, एउटा भनाइ पनि त्यो छ।
अँ
र यो एउटा प्राचीन कालदेखिको मन्दिर भएको कारणले तपाईँको यहाँ आउँदाखेरि नै हाम्रो शरीरको इनर्जी पावर जुन हुन्छ नि शरीरमा, त्यो नै एकदमै अर्कै खालको जस्तो तपाईँको चाहिँ अलिक हल्का फिलिङ त्यस्तो भयो मलाई चाहिँ।
धेरै खुसी छु आज ठाउँमा आइपुगेँ। यतापट्टि पनि मन्दिर पनि रहेछ।
यो रमाइलो छ उसो।
एकदमै रमाइलो
यो त यो एकदम पसिना काटेर दुःख पीडा सब यहाँ भुलियो नि होइन?
बोल्यो। त्यो मैले भने नि, जुन प्राचीन कालदेखिको यो बागद्वारको यो मुखबाट पानी आएको जुन ठाउँ छ नि, यहाँ आउन पाउँदा नै शरीर तपाईँको चाहिँ एकदमै चङ्गा, एकदमै आनन्द, स्फूर्ति।
अँ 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 ल हरि भाइ के छ तेरो भनाइ के छ यहाँसम्म आउँदाखेरि?
एकदम राम्रो छ, खुसी लाग्यो।
अँ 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 अँ
आइयो बागद्वारा दर्शन गरियो होइन, धेरै रमाइलो भयो।
ए गुरु,
जोस टोलीहरूमा जोस खुसी नै लाग्यो भन्नु पर्यो।
ल जे कसो अहिलेसम्म नेतृत्व गरेर आएको टोलीमा टोली नायकले केही फरक परेको छैन, राम्रो छ, सबैलाई राम्रो भएछ होइन?
एकदम राम्रो छ,
ल ल ल तपाईँहरू पनि आउनुहोस्, रमाइलो ठाउँ छ होइन, अवश्य आउनु होला।
रमाइलो ठाउँ छ, सबैजना आउनु होला।
हस् धन्यवाद।
यता पनि नाइ धेरै माथि गयो नि त।
शिवपुरी गाउँपालिका। अब यहाँ आएपछि नि ए यो बाटो आइपुग्यो हामी।
आउँछ आउँछ।
यो रोल्चा, यो ठाउँको ठाउँ कुन हो, यो ठाउँलाई के भन्छ थाहा भएन। ए यो ठाउँमा आएर यसरी सबैजना थाकेको अवस्थामा
चिलाउने बल्याउने कुने सुन्दरी
अब यहाँ सडक बल्ल आइपुग्यो। अब गाडी पनि हाम्रो त्यहीँ छ, नजिक छ, अब गाडीमा जाने हो होइन त?
रोल्चे।
बडो सडक भेटेको गाडी हिँडाएको अब
फोन गर्दै गर्दा हुन्छ।
होइन, हुँदैन। अझ माइको थाना एकछिन दर्शन पर्छ। ल हेर्नुहोस् हामी पुरा जङ्गलबाट ओर्लिरहेको छौँ, सुन्दरीजल जङ्गलबाट सुन्दरीजल निस्किन लागिरहेछौँ।
हामी त को हौँ, हामी त्यहाँनिर टक्क उहाँलाई के थाहा पर्नु, उहाँ एउटा फेसबुकको फोटो हेरेको थियो कि फेसबुकको फोटोमा त बुढोसँगै उभिरहेको छ, ब्याक साइडमा अर्को मान्छेले पछाडिबाट हल्काएर फोटो खिच्छ, कति पनि फोटो खिच्छ, कति पनि फोटो फेसबुकमा हालेको थियो।
अब यस्तो बाटो हो, यसरी ओर्लिँदैछौँ। ल हेर्नुहोस् अब हामी यसरी टोली यसरी आउँदैछ। म तपाईँलाई ओह्रालो ओर्लिनुपर्छ। यो चाहिँ पुरा यसरी यस्तो गरेर ओर्लिएर ल हेर्नुहोस् यहाँ।
त्यस्तो पनि चल्छ उनीहरूको घर।
हो ल हाम्रो टोलीहरू यसरी ओर्लिरहनु भएको छ। दुईजना अगाडि, तिनजना बिचमा, त्यहाँ माथि फेरि तिनजना पछाडि हुनुहुन्छ। ल उहाँहरू उता हुनुहुन्छ।
गाह्रो भइरहेछ,
गाह्रो भइरहेछ एकदमै, सबैजनाको इनर्जी एकदम लस भइरहेछ।
भइरहेछ।
1400-1500 क्यालोरी लस भएको छ, त्यस कारणले सबैजना हिँड्न सक्ने हालतमा हुनुहुन्न। ल उहाँहरू स्पेसल फोर्सका टिमहरू पछाडि हुनुहुन्छ है, सबैलाई धकेल्दै आउनुभएका हाम्रो स्पेसल फोर्सका टिम मेम्बर।
अब
ल के भएर चाहिँ स्पेसल फोर्स टिमका मेघ नायकहरू? ल
गोर्खे स्ट्रङ, गोर्खे स्ट्रङ।
गोर्खे स्ट्रङ, गोर्खेको छोरा हो नि त, स्ट्रङ पनि छौँ।
एकदम भयो उसो होइन त।
एकजना एकजना आउनु पऱ्यो।
परेको धान्नु पर्यो।
ल यस्तो बाटो हामी हिँड्दैछौँ। अब कति बेला पुगिन्छ अझ लाग्छ होला आधा घन्टा 45 मिनट जति। हामी करिब करिब 4 घन्टा हिँडिसक्यौँ होइन त? 4 घन्टा हिँड्यौँ।
कहाँ 4 घन्टामा दिने हौ कुरो।
7 बजी हिँड्ने,
7 बजीदेखि 2 बजीसम्म कति घन्टाको आफै हिसाब गर्नु।
ओ 7 बजीदेखि 2 बजी, 1:30 बज्न लाग्यो।
1:30 भयो, 1:30 भयो, 7 बजीदेखि हिँड्ने,
ल ल ल अब यस्तो यात्रा भएर चाहिँ हाम्रो साह्रै थाकेको अवस्था, कोही बोल्न सक्ने हालत र हिँड्न सक्ने भने यहाँ सबैको।
6 घन्टा चान्चुन भयो।
आया आया
काना आएर झिङ्गै मात्रै करायो भने पनि रिस उठ्ने। मान्छे बोल्यो भने त के होला?
ल हेर्नुहोस् यस्तो बाटो, तै पानीले हामीलाई साथ दिएको छ, पानी परेको छैन है। यो चाहिँ एउटा ढुक्क छ, हामी यत्रो यात्रा गऱ्यौँ, पानी परेको छैन। माथि माथि लेकमा पानी परिसक्यो, हामी तल तल झर्दैछौँ, पानीले हामीले छलिरहेको छौँ। अहिले पानी परेको छैन। ल मान्छे चिप्लिया त कुरो नगरौँ यहाँ, कतिजना कतिजना के के भयो के के भयो। आया आया यहाँ फोटो खिच्दाखेरि लडेल भन्न डर भयो क्या यहाँ त।
गोर्खे स्ट्रङ।
गोर्खे स्ट्रङ भनेर स्ट्रङै भएको त राई सर, स्ट्रङ भएको हो।
होइन, हामी गोर्खाली हो नि त।
अँ
यसै स्ट्रङ उसै स्ट्रङ हो।
अँ
अब अर्को एउटा स्ट्रङ थपेपछि झन् स्ट्रङ नभए त पुरै भएन।
ल त्यो तल तल गएर थपौँ ल। हस् अलि धन्यवाद। हेर्नुहोस् हामी ओख्रेनी भन्ने ठाउँमा आइपुगेका छौँ है। यहाँ सबैजना यसरी हुन्छ। यताको ल्याएर चाहिँ पुरा यहाँ
महेश्वरसँग ट्राइसेप्स त कत्रो हौ, ट्राइसेप।
मेरो ठुलो देखियो, यस्तो देखियो छ। ल हेर्नु यहाँ पुरा पौडी खेल्ने ठाउँ त्यहाँ छ। ल यता यसरी सबै साथीभाइहरू यसरी बस्नुभएको छ। हामी यहाँ पुरा यो चिसो गर्दैछौँ। ल ओख्रेनी भन्ने ठाउँमा आइपुगेका छौँ।
एकछिन साइड बस्नु होला नि, पुरै आउनु त ब्याग किन राख्नु? ब्याग राख्नु चिप्लिँदैन होला, चिप्लिँदैन।
ल हेर्नु सुन्दरीजल। यहाँबाट अझ हामी एक घन्टा हिँड्नुपर्छ। ओख्रेनी भन्ने ठाउँमा आइपुग्यौँ। अब हाम्रो गाडी त उता एक घन्टा तल छ। ल हेर्नुहोस् यो भ्यू हेर्नुहोस् कस्तो छ।
ढुङ्गा।
आहा हा। ल यतापट्टि चाहिँ यो अब यता हामी ड्यामतिर जाने बाटो यो हो। यता ड्यामको हामी आएको नै यही बाटो हो। अब यसरी यो सुन्दरिमाई मन्दिर जाने प्रवेशद्वार यता माथि सुन्दरिमाई मन्दिर छ। हामी लास्ट थाकेको कारणले गर्दाखेरि 7 घन्टा हिँड्या भएर हामी यतातिर मन्दिरतिर जान नसकिकन र चाहिँ जैसुका चाँडो हामीलाई तलतिर ओर्लिनु छ। हामी अवश्य तलतिर ओर्लिँदैछौँ यो बाटोबाट। आज अब हामीलाई धेरै गाह्रो भएको कारणले मन्दिरलाई यहीँबाट दर्शन गऱ्यौँ, हामीले नमस्कार गऱ्यौँ। मन्दिर जान सक्ने हालतमा छैन। हस् धन्यवाद। ल हेर्नुहोस् यो सुन्दरी जलको झरना यस्तो छ। मान्छेहरू सबैजना यहाँ आउनुभएको छ। यहाँ आएर यसरी सुन्दरी जलको यो झरनामा बसेर पुरा फोटोहरू खिच्ने गर्नुभएछ। म चाहिँ साह्रै थाकेको कारणले गर्दाखेरि फोटो त के के पनि गर्दिनँ, म एउटा फोटो पनि खिच्दिनँ। तर यो चाहिँ अब मैले हजुरहरूको लागि यसो जानकारी लागि युट्युबमा चाहिँ मैले राख्नको लागि खिचेको छु। ल हेर्नुहोस्। ल हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् यहाँ हालत। राज सर उतानो परेर ढुङ्गामा सुतेर यो यस्तो छ यो हालत। ल यस्तो छ। सक्ने मान्छे फोटो खिच्न गएको छ नि। ल तपाईँ पनि आउनुहोस् है। हामी चाहिँ नि बुढानीलकण्ठको मुहान पोखरीबाट हिँडेर यता बागद्वार गइकन अनि त्यहाँबाट ओख्रेनी भएर यता चाहिँ नि सुन्दरीजल ड्याम भएर सुन्दरीबाट ओर्लेर यो झरनामा आउँदैछौँ। ल हेर्नुहोस् है, साह्रै गाह्रो भयो। 8 घन्टा हिँड्दाखेरि साह्रै पुरै खुट्टा जाम भएको छ। ल तपाईँको नि हाइकिङको लागि चाहिँ यो रोड राम्रो सक्ने मान्छे राम्रो हुन्छ, आउनुहोस्। हस् धन्यवाद।
शरीरले जाम जाम भन्छ, खुट्टाले नजानु नजा भन्छ।
नजाम भन्छ। हस् धन्यवाद।